Right. Good morning everyone from Kagbeni. So आज चाहिँ हाम्रो डे कति हाम्रो?
32 33।
आज डे 3 हैन। सो यहाँनिर यस्तो चिसो छ, यस्तो चिसो बिहान बिहानै हैन हावा चलिरहेको क्या। सब यहाँनिर बाइक स्टार्ट गर्दैछन् केटाहरूले। यहाँ ढुङ्गाले लक हानिरहेको छ। हस् हस्, भएन यसलाई स्टार्ट गरेर राखिदिरहने क्या, अनि तात्छ नि। सो अब हाम्रो बाइक स्टार्ट होला कि नहोला भन्ने पिर छ। यसलाई चाहिँ नलगाउँ भने जानै लानै पर्ने हो अरे। बस हुन्छ हुन्छ ल। हाम्रो यहाँ छ है, subscribe to Niran Vlogs YouTube channel. हामी चाहिँ पुरा अप्पर मुस्ताङ जाँदैछौँ, बवाल राइड हुन्छ हाम्रो। सो लास्टसम्म हेर्नु होला होइन, अब सिधै मोटर भ्लगमा भेटौँला। सो अहिले चाहिँ हामी चिया खाँदैछौँ, चिया खाएर जान्छौँ है। कस्तो हावा चलिरहेको क्या देख्न सक्नुहुन्छ, यस्तो भिड छ है। यो चाहिँ कागबेनी हो, कागबेनीमै यस्तो चिसो छ भने उता त बवालै होला। ल रेडी हुनु है त। स्वादिष्ट चिया के हो यो?
पाउचो हो,
रोटी।
यहाँ भनेको पाउचो हो। यहाँ 20 भन्छ एउटा पाउचो।
हामी चिया खाँदैछौँ है।
कस्तो चिल्लो।
हाम्रो उता 10 बजीसम्म होइन जाम चाहिँ आउनुहुन्छ। तपाईँहरूको मोटरसाइकल राम्रो छ अनि यो यात्रामा छ नि छिटो आउनुपर्छ कि।
All right. So गाइजहरूलाई अगाडिको भ्लगहरू एपिसोड 1 2 हरू त बवालै लाग्यो होला नि है। सबैजना सन्चै हुनुहुन्छ होला है, अनि हामी पनि सन्चै छौँ। त्यहाँ चाहिँ वाइल्ड चिसो छ है। सो मजा आइरहेको राइड गर्न। आज चाहिँ फुल्ली अफरोड एडभेन्चरस राइड हुन्छ हाम्रो है। सो हामी चाहिँ अब लोमन्थाङ जाँदैछौँ अहिले। यो सबै ढुङ्गाहरू नि यहाँ डेन्जर बाढी आएको थियो अरे क्या, कर्णाली खोला हो क्या यो साइडको चाहिँ। डह्रो यहाँको गाउँ नै आदि ध्वस्तै हो क्या। यो सब यहाँनिर घरहरू थियो अरे क्या पहिला। सो यहाँनिर चाहिँ बब्बाले बाढी आएको थियो अरे। हामी बस्ने होटेलमा नि पुरै अगाडिपट्टि थियो अरे, नयाँ बनाएर अहिले चाहिँ बाढीले पुरै लगाएको रहेछ क्या। सो नयाँ बनाएको रहेछ, धेरै खासै होटेलहरू पनि छैन यहाँ। यहाँ बस्नुभन्दा त बरु मुस्ताङै बस्दा ठिक हो नि त। हामी चाहिँ रात परेर बस्नै पर्ने भएर बसेको है। ओ यताबाट हो र, कहाँबाट हो? लौ म्याम फेरि यस्तो रहेछ त यार बाटो। यहाँबाट चाहिँ लोमन्थाङ। लौ न यार, सोध्ने हो एकचोटि चाहिँ, यो बाटो हो कि होइन यार?
यो बाटो फेरि कहाँ छ फेरि यो बाटोबाट कता कता बाटै छैन नि फेरि यताबाट।
पखमा सोधेर आउँ त, कन्फ्युज भयो यार हामी, यस बाटै छैन यहाँ खोला रहेछ। त्यहाँको एउटा दिदीले सोधेर आउनु पऱ्यो होइन क्या। माथि बाटो पनि छ छन त, तल त खोला रहेछ, कसरी जाने हो? यहाँ पुल त रहेछ। ओ केटाहरू, ओइ पुल रहेछ यहाँ, पुल, यहाँ पुल रहेछ। झन्डै खोलातिर लाग्यो हामी। बास यत्तिकै त चाहिँ हाल्यो नि। आहा, तर काठको पुल छ, बलियो छ कि छैन? बास अनम सोध्न एकचोटि, यताबाट जाने हो कि सोध त। कन्फ्युज भयो त केटाहरू, यस्तो छ हालत है। तिनीहरू आउने कहिले कहिले एकछिन कुर्नु पऱ्यो है त। हामी आउँदैछ है हाम्रो खेलाडी। यही बाटो रहेछ, त्यो अघि खोला तर्न चाहिँ अप्ठ्यारो भएर हामी अलि अगाडि आएको, त्यहाँनिर काठको पुल रहेछ है। सो त्यहाँबाट जान गएको इजिली आयो हामी। अनि गाडीहरू पनि जाँदैछ सब लोमान्थाङ, 3-4वटा जिपहरू गइसक्यो क्या। केही घन्टामा हामी लोमान्थाङ पुग्छौँ है गाइज। सो यदि मेरो च्यानलमा हजुरहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र छोटो मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला है त गाइज।
सो त्यही हो, अहिले चाहिँ हामी फेरि बिहानको मर्निङ राइड भइरहेछ यो। अब मर्निङदेखि हामी डे राइडसम्म हुन्छ यो हाम्रो चाहिँ है, किनकि हामीलाई वहाँ पुगेर फेरि फर्किनु पनि छ क्या। सो जति सक्छ हामी चाहिँ चाँडै जान्छौँ। तल नि बब्बाल, ओहो के हो यो यार, खोला के हो, दामी रहेछ त। टक्क हिमालहरू छ। बास मुस्ताङ केटाहरू, मुस्ताङ भने यो मुस्ताङ आउन नि त्यस्तो गाह्रो त छैन, जे होस् अब यहाँबाट चाहिँ गाह्रो छ भनेर भन्नुभएको थियो तलको मान्छेहरूले है। उता त सबै पिचै पिच हो, हल्का मात्र अफरोड हो, त्यही पनि यो नि त्यस्तो अफरोड त छैन, यतिको यहाँ त नर्मलै त हो नि होइन, यतिमा नि मजाले जान्छ त। यो गाडीले चाहिँ टप्नु पऱ्यो क्या हामीले, किनकि यसले हामीलाई धुलो फाल्छ नि त। सो त्यही भएर हामीले चाहिँ यसलाई टप्नै पर्ने हुन्छ है। यता नि बबाले खोला रहेछ, अहिले सुक्या रहेछ तलपट्टि चाहिँ, यसलाई चाहिँ हामीले जसरी पनि टप्नै पर्ने हुन्छ है, टप्नै पर्ने हुन्छ है केटाहरू। तर यहाँनिर कस्तो क्या यो बाटो, ढुङ्गाले ह्यान्डलै परेर हुने क्या, हलिरहेको गर्दै क्या, कसरी चाहिँ टप्ने होला त्यसलाई। यसलाई टप्ने हाम्रो एउटा मिसनै भनौँ न त है त। ए हुने क्या ल, गाडीमा पनि तर मजा आउँछ होला यार, चट्ट पारामा बस्दै है सुत्दै गयो नि भयो। तर गाडीमा जस्तो बाइकमा जस्तो गाडीमा चाहिँ रमाइलो हुँदैन त ल, मलाई फिक्स थाहा छ। बाइकमा त पुरा हुन्छ नि त। हो टप्प्यो ल्याउ कौडी, हामी रफ्तारमा गइरहेछ आज, रफ्तार। च्याङ्ग्रोहरूले बाटो काटे बास। यता चढ्दै भने यस्तोमा के खान्छ नि यार यिनीहरूले, घाँसै छैन। यो खोला चाहिँ दामी लाग्यो यार मलाई पुरै क्या, कत्रो छ तर सुकिरहेको क्या, नसुकेको बेला त यो त बबालै हुन्छ होला यार, बाढी नै आउँछ। यस्तै खोलाले त हो नि कागबेनी बगाएको सायद। ढुङ्गाहरूले गर्दा चाहिँ अलिकति गुडाउन गाह्रो भयो गाई चाहिँ, त्यस्तो हल्लिया त छैन, अलिअलि ह्यान्डल हल्लिएर कोन गइसक्यो क्या, त्यस्तो अफरोड होइन नि, त्यही भएर हिमालहरू चाहिँ बब्बालै देखिरहेको है। आहा यो हो नि त राइड भने होइन, हेभेन हेभेन पुरै हेभेन हो यो। 10 करोडको भ्यू हो यो। जिन्दगीमा जे होस् होइन, जन्मेदेखि एउटा ड्रिम नै थियो क्या, बाइकमा गएर साथीहरूसँग मुस्ताङ जाने एउटा ड्रिमै थियो होइन। सो मुस्ताङ त आइयो, सो त्यहाँबाट नि अबको मेन ड्रिम भनेको लोमान्थाङ कोरोला बोर्डर जाने भयो क्या गाइस। त्यो गरेपछि मेरो एउटा ड्रिम पुरा हुन्छ क्या होइन। सो सबैको ड्रिम हुन्छ, त्यो दिन टाइम मिलाएर यसरी आउनु होला टक्क पारामा, हतार छैन, जहिले आए पनि भयो। सो यस्तै गरी राइड जानुपर्छ बेला बेला है। चिसो चिसो फिल भइरहेको है अहिले चाहिँ, किनकि हिमालयमै आइसक्यो नि त, हिउँ देख्न सक्नुहुन्छ है। अस्ति चाहिँ बब्बाले परेको थियो अरे क्या, आधी खुट्टै काटिने नि। सो अहिले चाहिँ हामीले सोधेको खासै हिउँ छैन अरे, अबको 3 दिनपछि चाहिँ नन हिउँ पर्छ अरे नन भनेर भन्नुभएको थियो क्या तलतिरको गुरुङ मान्छेहरूले। यो चिसोले गर्दा चाहिँ यसको पिकअप पुरै लो भइसक्यो क्या गाइस। जस्तो काठमाडौँमा चलाएको र यहाँ चलाउनुको अर्कै छ क्या। हुन त क्लच प्लेट नै गइसक्यो होला है, धेरै पुरै हानेर। यहाँ फेरि अफरोड रहेछ, बस्दै रहेछ यहाँ फेरि लड्या रहेछ, सिसा सिसा फुटेको। अलिकतिको राइडपछि एउटा सानो गाउँ जस्तो भेटियो। सो सायद हामीलाई चाहिँ अब पेट्रोल हाल्नु पर्ने हुन्छ है। सो तल हामीले त्यो कागबेनीमा चाहिँ खोज्या कतै पाएन, सबै सकेको छ अरे क्या हरेक ठाउँमा। सो योभन्दा माथि एउटा गाउँ जस्तो आउँछ, त्यहाँनिर चाहिँ पेट्रोल पाउँछ भन्नुभएको थियो। सो सायद यही होला, हामी त्यहाँ जाँदैछौँ। अनि एक पेट्रोल फुल गरेपछि त हाम्रो सकिहाल्यो नि होइन, मजाले टिक्छ नि। यसमा त गाइस बब्बाले दिन्छ है। सो अलिकति सक्यो, यसमा चाहिँ रिजर्भ राखेर अनि हामीले डट बाइकमा फिल गर्छौँ क्या पेट्रोल। हेरौँ न डाँडामा कस्तो खतरा बबाल छ डाँडा।
यतै पाउँछ कि पेट्रोल? चुसाङ, ए चुसाङ भने यही हो। पेट्रोल पाउला नि यहाँ? पेट्रोल छ त सर यता? पेट्रोल कता पाउँछ?
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँबाट।
तपाईँको त हेर्नु खोज्नु त
सबले यसलाई इन्टरनेसनल भन्दो रहेछन्, नेपाली होइन जस्तो लाग्छ कि।
त्यो हुन्छ होइन, तपाईँको परिचय निकालेर देखाउनु पर्छ। थोरै साइड मिलाउनु है, इन्ट्री गर्नु।
हस्,
पेट्रोलहरू पाइन्छ यहीँ
त्यही त, पेट्रोल चाहिँ चुसाङ
पेट्रोलै पाउँछ होला नि है।
पाउँछ अरे। ए
ओ यहाँ कहाँ छिर्यो हौ यो?
भन्दा पनि पहिला इन्ट्री गर्नुहोस्। तपाईँलाई मैले यहाँ सबै नियमहरू भन्छु अनि गर्नु होला।
ए हस् हस्।
पर्दैन बिलहरू चाहिँदैन कि इन्ट्री गर्नु।
ए
तपाईँको खुल्ने परिचय देखाउनु, मोबाइल नभए पनि हुन्छ है।
के भन्नुभयो?
तपाईँको खुल्ने परिचय देखाउनु।
आफ्नो आइडेन्टिटी कार्ड,
यसमै छ बरु,
लाइसेन्स देखाइदिनु न।
त्यही लिएर जानुपर्ने हो।
केटा हो कि केटा हो नि, केटाहरू जाने
ए एउटाको प्रदेश 3 02 काठमाडौँ किर्तिपुर, अहिले चाहिँ कागबेनीबाट। त्यसको त्यहाँ नम्बरै छोपे।
होइन कि त्यो होइन कि बिलुको होइन, लाइसेन्स।
हजुर यसमै छ कि
ड्रोन क्यामेराहरू केही छ?
छैन?
छैन नि है।
केही पनि छैन त्यो।
कहाँ हजुर, कहाँ तपाईँहरू? सबै माथि नै हो।
ड्रोन
ड्रोन पाउँदैन नि उता उडाउन, उता पाउँदैन क्या ड्रोन।
हालौँ न पेट्रोल त।
माथि सुन्नु त, माथि बाटोमा त्यो स्याङ्बुट चल्ने ठाउँमा आइस जमाएको छ अरे बाटोमा है, आइस जमाएको छ अरे।
हजुर
आइस जमेर गाडीहरू जान आउन एकदम गाह्रो भइरहेछ भने होइन। अब के छ तपाईँहरू होइन, आएको मान्छे तपाईँहरू नजानु सक्ने कुरा होइन हामीले होइन। अब जान त चाहनु जानुहोस् होइन। अब त्यहाँ के छ, अब जान सक्ने छ भने माथि बढ्नु होला, नभए माथि नजानु होला। आइसमा बाइक चिप्लिएर तपाईँको गाह्रो हुन्छ, त्यो समस्या हुन्छ।
चिप्लिन्छ,
अहिले यो आइस पुरै आइसै भएको छ कि तपाईँको हिउँमा यस्तोमा त पुरै आइस चिप्लिन्छ, त्यस्तो छ समस्या।
बरफ बनायो होला अहिले सबै।
अनि अब मौसम बिग्रिँदैछ हेर्नुहोस्, अब हिउँ पर्ला जस्तो छ। अब हिउँ पऱ्यो भने अबको हिउँ भनेको लामो समय रहन्छ, किनभने अस्तिको 4-5 दिन अहिलेसम्म पुरै बाटो जमाएको छ भनेर चाहिँ होइन। त्यही भएर त्यस्तो भयो भने माथि नबढ्नु होला। भोलि बिचमा फस्नुभयो भने तपाईँलाई तत्कालै कसैले त्यहाँ उद्धार गर्ने र सक्ने ठाउँ छैन, अप्ठ्यारो ठाउँ छ। किनभने हामीसँग पनि एउटा बाइकको अरू स्रोत साधनहरू केही पनि छैन। यो हिउँ झर्न आँटेको छ, मौसम यस्तो बिग्रिरहेको भयो भने यता न उति झन् बिचमा पर्नु भने तपाईँलाई गाह्रो हुन्छ। हेर्नुहोस्, थाहै हुन्न यो ठाउँको मौसम भनेको, किनभने अब चैत वैशाख जेठ असार होइन, यो अब जाडोको मौसम हो। यो बेला पर्यो भने हिउँ लामो समय रहन्छ फेरि। अब अस्ति 3-4 दिन परेको अहिलेसम्म पुरै आइस जमेर सेट भनेको छन्। यिनीहरू पनि अब सके जाला यिनीहरू, अब तिनीहरू लोकल यिनीहरूलाई त समस्या भएन यिनीहरू त होइन। तपाईँहरूलाई बाहिर आएकोलाई लागि समस्या हुन्छ, त्यो विचार गर्नुहोस् है।
हस् सर।
हजुर, ड्रोन क्यामेरा छैन भन्नु नि, त्यही गर्नुहोस्, सके जानु, नभए बल नगर्नुहोस् है।
छैन छैन, त्यही हो
अप्ठ्यारो एकदम बनिएको छ, अप्ठ्यारो पर्यो भने तत्काल तपाईँलाई कसैले सक्दैन क्या, ठाउँै त्यस्तै छ, प्रकृति दिएकै छ, हामी नै आउनु सक्दैन कसरी गर्ने होइन तपाईँलाई के हो नि त।
त्यही हो नि।
अस्ति त्यस्तै भयो, गाडीहरू फसेर पछि कता कताबाट कसरी निकालेर।
हस् सर। के भयो?
अड्क्यो क्या के अड्क्यो हेर्न, यस्तो दुखिरहेको क्या यो, त्यो भएर
के खोल्न यो भित्रको अनि?
कसरी खोल्ने मिल्छ
ए केही छैन, ज्याद्रो रहेछ
त्यो भएर हात यस्तो दुखाएर हेर्न।
यहाँ, के अड्क्यो अरे क्या यहाँ?
अझै 4 घन्टा लाग्छ अरे।
तपाईँहरूले त सुनिहाल्नु भयो है, हामीले पनि सुनिहाल्यौँ। सो यही सो हामी चाहिँ अब रिस्क लिँदैनौँ है, अब हेर्छौँ राम्रो रहेछ भने जान्छौँ, नत्र त्यहीँबाट फर्किन्छौँ होला है। अब हामी यहाँनिर पेट्रोल भर्छौँ हाम्रो गाडीमा, कोही छैन नि क्या हो? पेट्रोल पाउँछ? पेट्रोल पेट्रोल कोही छैन त फेरि। पेट्रोल
पेट्रोल दिनु न दाइ। हजुर 5-6 लिटर।
5-6 लिटर
अब त छैन नि माथि,
10 लिटर दिनु दाइ।
टपमा फुल हालेर गयो।
फुल फुल बनाइदिउँ। अब म एउटा छाप छोड्छु यहाँ।
5, 6, 7।
केटाहरू छाप छोड्छ यो होटेललाई। ल सबै खाना cut cut cut, juice, petrol juice.
कति लिटर हो दाइ त्यो अहिलेसम्म?
त्यो कति लिटर भयो सबै? 7, त्यहाँ 3 होइन, 4 5 6 7 भयो।
कति हो दाइ पेट्रोलको?
खायो खायो खायो। लिटरको चाहिँ 250 है गाइस यो ठाउँमा। 7 लिटर भयो जान्छ नि अझै,
अझै 3 लिटर।
5 लिटरै जान्छ होला, 5 लिटरै जान्छ होला अझ। यो पेट्रोल हालौँ टक्क लगाएर। हाम्रो बाइक चाहिँ दह्रो खायो है, पानी दह्रो खायो, घिटिक घिटिक गरेको थियो पानी नभएर दह्रो खायो पानी। सो हामी चाहिँ जाँदैछौँ सरर। र यस्तोमा चाहिँ ब्ल्याक आइस जम्छ अरे क्या, अहिले चाहिँ जमेर हिँड्छ, हान्छ क्या हो, खच्चडहरू हो कि घोडा हो यो। बस खतरा भ्यू यार, 20 करोडको भ्यू यार यो त, हेर त सही 20 करोडको भ्यू। कति करोडको भ्यू? 20 25 करोडको भ्यू। ल दुई डाँडाको बिच बिचबाट बाटो छ क्या, यस्तो बवाल भ्यू यार। आहा, ओ my God, बाइकको पावरै छैन क्या। ल बाटो त डेन्जर छ गाइस। केटाहरू अगाडि गइसके, म चाहिँ लास्टमा छु है। दामी यार बाटो त, कस्तो क्या ढुङ्गावाला डाँडाहरू हो क्या पुरै, कसरी हो डेन्जर लाग्यो होला यार टाइम हो। यस्तोमा चाहिँ चिप्लिने चान्स हुन्छ है, हिउँहरू रहेछ क्या बिचबिचमा, बबाले चिप्लिन्छ नि ब्ल्याक आइसमा त। यी चिप्लिरह ऊ सो भित्ता भित्ता चाहिँ जानु भएन, यो साइडमा चाहिँ रहन्छ हिउँको आइसहरू। दामी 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 दामी। सो आज चाहिँ हामीले चिया मात्र खाएको है त्यो तल कागबेनीमा। सो हामीले चाहिँ अरू खानेकुराहरू केही खाएको छैन, ब्रेकफास्ट नै खाएको छैन है। सो एउटा दामी ठाउँ आएपछि खान्छौँ हामीले। सो अनि त्यसपछि हामी खाना पनि खानुपर्ने, खाना फेरि जहाँ पनि एउटै टेस्ट क्या तलदेखि, यहीँ नजिकै छ क्या हिमालहरू। अघि नै यही हिमाल तलबाट हेर्दै आएको थियौँ, अब त हिमाल माथि नै आइसक्यो हामी, यहीँ छ क्या हिमाल साइडमै। आहा कस्तो खतरा भ्यू क्या, ओ my God. आइसहरू त के हो, दामी रहेछ त। पानीमा त पुरै आइस क्या, झरनाहरूमा त। अय्या हो दामी। धन्न बाटो चाहिँ त्यस्तो डेन्जर त लागेन, सजिलै छ। गाडी चाहिँ मजाले आउँछ यार, बाइकमा त अलिकति गाह्रो हुन्छ नि त ह्यान्डल कभर गर्न। सो भ्लग हेर्न त रमाइलो भइरहेको छ नि गाइज है। सो यसकै खुसियालीमा एक मिठो सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि दिइहाल्नु न है। सो कसले हेर्दै हुनुहुन्छ भने मलाई थाहा हुन्छ नि त नि है। सो अनि यदि तपाईँहरू कोही यता आउँदै हुनुहुन्छ भने नि यो भ्लग एकदम बवाल बेस्ट हुन्छ तपाईँहरूलाई है। सो म फाइनल भ्लग चाहिँ माथि मेन हाम्रो डेस्टिनेसनमा पुगेपछि दामी भ्लग बनाउँछु म।
सो अहिले चाहिँ राइडको मात्र हुन्छ है। यत्तिकै भ्यू देख्यो भने नि बबाले हो क्या। हामीले त्यत्रो बाटोमा होइन फर्स्ट ट्रेकिङ गरेर मान्छेहरू देख्यौँ है। तिनजना चाहिँ हाम्रो इन्टरनेसनल टुरिस्टहरू चाहिँ ट्रेकिङ गरिराख्नु भएको छ यहाँ है। सो यिनीहरू लोमन्थाङै जानु लाग्यो होला हो। कमर भन्ने ठाउँबाट चाहिँ पुरै हिउँको बाटो छ है, खतरा हिउँै हिउँ, यहाँ ब्ल्याक आइसहरू जमिरहन्छ क्या पुरै। सो यो चाहिँ एकदम रिक्सी बाटो हो है, बिस्तारै गए पनि चिप्लिन्छ। अरू यो गाडी गुडिरह भएर चाहिँ खासै यो जुन बिचको नि टायरको डाम हो त्यहाँ चाहिँ हिउँ छैन क्या। यस्तोमा त अहिलेसम्म जिन्दगीमा नि राइड गरेको छैन यार, life time experience adventure feel भइरह पुरै। अहिलेसम्म यस्तो चलाएन त बब्बाल यार। ओ my God, हिमाली राइड हेभ। बाइक चिप्लेर लानै सकेन यार गाइस। तेरो टायर उ रहेछ क्या।
गाइजहरू है यस्तो रहर थियो यार लोमन्थाङ जाने आँटेर आएको थियौँ है। बाटो यस्तो कडा कि होइन, टायर त यस्तो चिप्ल्या चिप्ले क्या हेर्नु अब यस्तो कसरी लाने अब यस्तो तलै है बाइकहरू चाहिँ हामीले हिँड्दै आएको होइन।
हाम्रो बाइकहरू चाहिँ तल है पारी। ओ my God,
यो अन्त करोडौँको भ्यू छ झन् लोमान्थाङको।
करोडौँको भ्यू छ तर ऊ त्यहाँसम्म चाहिँ जान्छ बाइक, त्यहाँबाट छैन। तर यति ल्याउन चाहिँ हामीलाई गाह्रो भयो होइन।
त्यही भने तनाव छ यो हिउँ बाटोमा नचल्ने कसको पञ्च हो यो क्याप्सी इन my mind त्यहाँ हिउँ है।
यस्तो छ हालत। हामी आएको बाटो मुनि मुनि
हामी आएको बाटो यस्तो छ होइन, मेजेस्टिक भ्यूहरू यहाँ छ। यो लडा क्याप्सी इन my mind हुँदै है, यस्तो तनाव भएर छ।
सो गाइज हामी चाहिँ हिँडेर आउँदैछौँ है। चिसो चाहिँ बबाल हो। हाम्रो बाइकहरू चाहिँ गुड्नलाई एकदम गाह्रो पऱ्यो, तर धेरै छैन क्या। अलिकति टायरमा सिक्री सिक्री हाल्नु पाए चाहिँ बबाल जान्थ्यो। ए बाइकहरू यस्तो हालत, भ्यू यस्तो छ, हट बब्बालै छ भ्यू। सायद हामी जान सकिँदैन होला लोमन्थाङ। जाने त ठुलो रहर थियो बाइकमा, यहाँसम्म आयो है। यस्तो गाह्रो हिउँ, यस्तो बाटो त कसरी लाने हो बाइक, ट्रेकिङ गएको त हो भने यस्तो है बबाल छ बाटो, बब्बाल। सो त्यही नै निरन भ्लग्सलाई माया गरिदिनु होला, सपोर्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। यस्तो छ बाटो।
केटाहरू काठमाडौँ दह्रो मिस भइरहेको छ होइन, हिउँ नै हिउँ देखेर हामी तनाव भइसक्यो होइन। क्याप्सी इन my mind Leukaudi Leukaudi in the cap city भनेको यस्तो रहेछ केटाहरू। नेक्स्ट टाइम हामी पक्कै नै आउनेछौँ, तर यो पालि यही भ्यूको साथ हामी रमाउनेछौँ। KFC in my mind,
Cheers.
KFC in my mind.
Energy आयो।